नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। नेपालमा स्वास्थ्य बीमा गर्ने चलन खासै देखिँदैन। बीमा कम्पनीहरू पनि स्वास्थ्य बीमामा उत्साहित हुन सकेका छैनन्। तर लमजुङ स्थित जिल्ला सामुदायिक अस्पतालले स्वास्थ्य बीमाको कार्यक्रम शुरू गरेको छ। 5 जनासम्म सदस्य रहेका परिवारका लागि वार्षिक 1200 रुपैयाँमा स्वास्थ्य बीमा कार्यक्रम शुरू गरिएको छ। यो कार्यक्रमप्रति स्थानीय आकर्षित भएका छन्। कार्यक्रम शुरू भएको छोटो अवधिमा 500 भन्दा बढी परिवारले यो कार्यक्रममा सहभागिता जनाएका छन्। यो बीमा कार्यक्रमले उपचार खर्चको जोखिम न्यूनीकरणमा सहायता गरेको छ।
जिल्ला सामुदायिक अस्पताल लमजुङले सञ्चालन गरेको सामुदायिक स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी भएको छ। सेवा सञ्चालनको छोटो अवधिमै सामुदायिक स्वास्थ्य बीमा कार्यक्रममा 500 घर परिवारका 24 जनाले सेवा लिएको अस्पतालका निर्देशक युवराज आचार्यले बताए। बीमा गर्नेहरूको संख्या 500 नाघेको छ। सामुदायिक अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिएको यो नेपालकै पहिलो भएको अस्पतालका निर्देशक आचार्यले जानकारी दिए।
हामीले गरेको सामुदायिक स्वास्थ्य बीमा चाहिँ यो न नाफा न घाटामा सञ्चालित हो। त्यसैले यो सामुदायिक बीमाबाट चाहिँ हामीले जसरी अहिले सुरु गरिरहेका छौँ, यो त एक त अब देशकै पहिलो भयो अनि सरकारले सुरु गरेको चाहिँ 5 वर्ष अगाडि गरिसकेको थियो र तर अस्पतालबाट गरेको थिएन।
सामुदायिक स्वास्थ्य बीमाको माध्यमबाट स्वास्थ्य र सबल समाज विकास गरी आर्थिक जीवनस्तरमा सकारात्मक सुधार ल्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो।
अस्पतालमा धेरै समयदेखि हाम्रो पर्खाइमा थियौँ अनि हामी कहाँ अहिले सबै दरबन्दीहरू पुरा भइसकेको छ र हामीसँग सिनियर डाक्टरहरू पनि हुनुहुन्छ, शल्यक्रिया गर्ने डाक्टर सर्जनहरू पनि। त्यसैले अहिले जब सेवाहरू सबै प्रवाह हुन थालिसकेपछि बिरामीको भिड पनि बढेको छ र यो समयमा सेवा लिनेहरूको सङ्ख्या चाहिँ दिनानुदिन एकदमै बढिरहेको छ।
पहिलो चरणमा लमजुङ सदरमुकाम बेसी शहर र यस वरपरका बाँचाखेत, गाउँ शहर, चण्डीस्थान, बागलुङपानी र उदिपुर गाविसका नागरिकलाई यस कार्यक्रममा सहभागी गराइएको अस्पतालले जनाएको छ। आगामी दिनमा यो कार्यक्रम विस्तार गरी जिल्लाभर लागू गरिने बताइएको छ।
अहिले सुरु गरेदेखि अहिले आजको दिनसम्म चाहिँ हामीले 300 घरधुरीले यसमा चाहिँ आबद्ध भइसक्नु भएको छ र हामीले गरेको बिमा कार्यक्रममा चाहिँ हाम्रो प्याकेज छ र यसमा चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उपलब्ध सेवाहरूको लागि चाहिँ हामीले अहिले बिमा गरेका छौँ।
अस्पतालले व्यक्तिगत र पारिवारिक दुवै किसिमको बीमा गराउने जनाएको छ। परिवारमा बीमा गराउँदा 5 जनासम्म सदस्य भएको परिवारलाई 1200 रूपियाँ थप सदस्य भएमा प्रति व्यक्ति 200 का दरले तिर्नुपर्ने अस्पतालले जनाएको छ। यस्तै एकपटक लिएको सदस्यता एक वर्षको हुने र प्रत्येक वर्ष सदस्यता नवीकरण हुनुपर्ने प्रावधान राखिएको छ।
अस्पतालमा हामीले चाहिँ परिवारकै सामुदायिक स्वास्थ्य बिमा गरेका हौँ अनि हामीले 1250 तिरेर स्वास्थ्य बिमा गरेको अनि त्यही अनुसार चाहिँ त्यो बिमा गरेका मध्येहरूबाट जो बिरामी भए पनि केही छुट पाउने, केही सहुलियत पाउने भन्ने सुविधा थियो। त्यही अनुसार हामीले यहाँ बिरामी भएको बेलामा जति बिल आए पनि त्यसको केही मात्रामा छुट पाएका छौँ।
कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग हिमाल परियोजनाको सहयोगमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रम अन्तर्गत बीमितले एक वर्षभरि पटक पटकमा 9700 रूपियाँ बराबरको सेवा पाउनेछन्। तर यो सेवा एकै पटक नपाइने अस्पतालले जनाएको छ। यो स्वास्थ्य बीमा कार्यक्रम लागू भएपछि स्थानीयहरूले पनि निकै राहत महसुस गरेका छन्।
निकै सजिलो भएको छ। अब पैसा भनेको बेलामा हुँदैन। अब यहाँ स्वास्थ्य बिमामा समावेश भए पछाडि चाहिँ पुरै पैसा तिर्न नपर्ने धेरै सजिलै भएको छ।
सामुदायिक अस्पतालले सञ्चालन गरेको स्वास्थ्य बीमाबाट उपचार खर्चको अभावमा मृत्युवरण गर्नुपर्ने बाध्यता हट्ने विश्वास लिएको छ। वर्षमा 1200 रूपियाँको बीमा कार्यक्रम खरिद गरेपछि 9700 रूपियाँ बराबरको उपचार खर्च परिवारका हरेक सदस्यले पाउनेछन्। यो कार्यक्रमबाट अस्पतालको कोषमा रकम जम्मा भएको छ भने स्थानीयले स्वास्थ्य सुनिश्चितताको अनुभूति गरेका छन्। गुड न्यूजका लागि लमजुङबाट सर्जना घिमिरेको रिपोर्ट।
लमजुङको स्वास्थ्य बीमा कार्यक्रम स्वास्थ्य क्षेत्रको उदाहरणीय कार्य हो। यस्ता कार्यक्रम अन्यत्र पनि सञ्चालन हुन सके उपचार खर्च अभावमा छटपटिन बाध्य हुनेहरूका लागि ठूलो राहत हुन्छ। उपचार खर्च अभावमा कसैले पनि ज्यान गुमाउन नपरोस्, यसका लागि हरेक नागरिकको स्वास्थ्य बीमा आवश्यक हुन्छ। लमजुङमा सीमित सेवाबाट नै भए पनि शुरू गरिएको यो कार्यक्रम आफैमा एक गुड न्यूज बनेको छ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं र तपाईहरूलाई लगातार गुड न्यूज देखाइरहेका छौं। भौतिक विकासका लागि सड़क, संचार, विद्युत, पुल पुलेसाको निर्माण अनिवार्य हुन्छ। नदीनाला धेरै भएको हाम्रो जस्तो मुलुकमा पुल नहुँदा सड़कको अर्थ रहन्न। पुल निर्माणले एक जिल्लालाई अर्को जिल्लासँग, एक गाउँलाई अर्को गाउँसँग जोड्छ। अर्को अर्थमा भन्नुपर्दा एक ठाउँको विकासलाई अर्को ठाउँको विकाससँग जोड्ने काम पनि पुलले नै गर्दछ। नुवाकोट जिल्लामा अहिले पुल निर्माणले तीव्रता पाएपछि स्थानीयवासी खुसी भएका छन्।
नुवाकोट स्थित तादी, लिखु, त्रिशुली लगायत साना ठूला नदीहरूमा पक्की पुल निर्माण तीव्र भएको छ। 3.75 करोड़ रूपैयाँको लागतमा चौघडा गाविसमा 75 मिटर लम्बाई रहेको पक्की पुलको निर्माण कार्य 80% सम्पन्न भएको छ। आर्थिक वर्ष 2071 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिइएको पुलको एक वर्ष अघि शिलान्यास गरिएको थियो। यस पुलको निर्माणसँगै नुवाकोटको तादी खोला माथि बन्न लागेको यो चौथौं पुल हो। सरकारले डिभिजन सड़क कार्यालय मार्फत निर्माण गर्न लागेको आरसीसी पक्की पुलको निर्माण 2068 असारबाट निर्माण शुरू गरिएको थियो। 2070 साल असार महिनामा निर्माण सम्पन्न गर्ने गरी कार्यालयले सपना गुलिभर जेबीलाई ठेक्का दिएको छ। पुल निर्माणको कुल लागत 3,25,02,000 रूपैयाँ रहेको छ। 83 मिटर लम्बाई र 7.5 मिटर चौडाई रहेको उक्त पुल निर्माणपछि नुवाकोट जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 र 2 को आर्थिक विकासमा टेवा पुग्ने विश्वास लिइएको छ। काठमाडौँको बुढानीलकण्ठबाट छहरेसम्म आउने सड़कको कालो पत्रे कार्य भइरहेको र चौघडा र सूर्यमती जोड्ने गरी निर्माण हुन लागेको उक्त पुलले जिल्लाको उत्तरी क्षेत्रलाई राजधानी काठमाडौँसँग सीधा जोड्नेछ। उता 6वटा गाउँ विकास समितिलाई नियमित मोटर बाटो तथा यातायातले जोड्ने उद्देश्यले नुवाकोट स्थित तादी खोला माथि पक्की मोटर पुल बन्ने भएको छ। नुवाकोटको कविलास गाउँ विकास समितिको आप्रह बजार र नर्जा मण्डप गाउँ विकास समितिको बाहुन बेसीको सिमानामा पर्ने टाँडी खोला माथि पक्की मोटर पुल बन्ने भएको हो। हाल आप्रह र बाहुन बेसी जोड्ने छोलुङ्गे पुल नजिकै बन्न लागेको उक्त पक्की मोटर पुल निर्माण पश्चात टाँडी खोला पारीका कविलास, चौघडा, थप्रेक, पञ्चकन्या, बालकुमारी, भद्रुटार गाउँ विकास समिति र नुवाकोट सदरमुकाम विदुर लगायत जिल्लाका अन्य भागसँग 12 महिना यातायात तथा मोटर बाटो सञ्चालन हुनेछ। यसअघि हिउँद महिनामा मात्रै मोटर तथा यातायात सञ्चालन हुँदै आएकोमा आप्रह बाहुनबेसी टाँडी खोला पक्की मोटर पुल नामको सो पुल निर्माणपछि टाँडीपारी तथा त्यस क्षेत्रका स्थानीय सर्वसाधारण कृषकहरूलाई प्रत्यक्ष राहत पुग्नेछ। त्यसैगरी गत महिनामा लिखु खोला माथि बन्ने पुलको समेत शिलान्यास भएको छ। महाकाली गाविसमा 1,94,44,000 लागत रहेको लिखु खोला पक्की मोटर पुल शिलान्यास भएको हो। सिलामेको पुछारमा शिलान्यास भएको पुल निर्माणपछि जिल्लाका 12 गाविसका बासिन्दा लाभान्वित हुनेछन्। गुड न्यूजका लागि नुवाकोटबाट जगदीश खनालको रिपोर्ट।
हो, नुवाकोटमा पुल निर्माणले पाएको तीव्रताले विकासको ढोका खोल्नेमा दुई मत छैन।
पुल निर्माणले आवत जावतमा मात्रै सहयोग गर्दैन, यसले त स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन सड़कको काम पनि गर्छ। मोटर चल्न सक्ने पुल निर्माणले वस्तु ओसार पसारमा सहयोग गर्छ। विकाससँग प्रत्यक्ष सम्बन्ध राख्ने पुल निर्माणले नुवाकोटमा पाएको तीव्रता आज हाम्रो लागि गुड न्यूज बनेको छ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं। नेपालमा रोजगारीका सीमित अवसरहरू छन्, तर जाँगरिलाका लागि भने अवसर नै अवसर पनि छन्। जाँगरिला युवाका लागि 10-20 हजार कमाउन विदेश नै जानु पर्दैन। पर्वतका एक युवाले गडेउला बिक्री गरेर वर्षमा 2 लाख रुपैयाँ कमाइरहेका छन् भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तर उनले गडेउला मात्र होइन, टनेल प्रविधि प्रयोग गरेर तरकारी उत्पादन गरेर मनज्ञ आमदानी गरिरहेका छन्। पर्वतका एक युवाको यो जाँगर हेरौं।
गणेउलालाई जैविक हलो कृषकको सहयोगी पनि भन्ने चलन छ। गणेउलाको महत्व बुझ्नेले खेतमा गणेउलाको संरक्षण गर्छन्, किनभने प्राकृतिक रूपमा गणेउलाले प्राङ्गारिक मल उत्पादन गर्छ। पर्वतका एक कृषकले गणेउला पालनलाई नै आयको माध्यम बनाएका छन्। शिवालय गाविस 3 का कृषक नीलराज पुरीले 1 लाख रूपियाँ गणेउलामा लगाउँदा वार्षिक 2 लाख रूपियाँ आमदानी गरिरहेका छन्। युवा जाँगरलाई स्वदेशमा नै परिचालन गर्नुपर्ने ध्येयका साथ 2062 सालदेखि गणेउला खरिद गरी तरकारी उत्पादन र मल उत्पादन गर्दै आएका कृषक नीलराज पुरीले घरमै बसेर राम्रो आमदानी गर्न सफल भएका हुन्। काठमाडौँबाट एसेनिया फेडिरा नामक 1 किलो गणेउलालाई 2000 रूपियाँ तिरेर ल्याएका पुरीले गणेउलाको वृद्धि गरी 28 केजी गणेउला बनाएको र 25 केजी गणेउलालाई 2000 रूपियाँको दरमा बिक्री गरेको बताए। उनले गणेउला उत्पादनसँगै जग्गा भाडामा लिएर अर्गानिक मल प्रयोग गरी तरकारीबाट पनि उत्तिकै आमदानी गरिरहेका छन्।
किलो जति गणौला तयार गरेँ। त्यसबाट चाहिँ तयार भएको मलहरू मैले पोखरा अनि हाम्रै पर्वत बागलुङ बेनी तर्फ मैले बिक्री गर्दै गर्ने प्रति केजी त्यो 30 रुपियाँदेखि 40 रुपियाँसम्म मल बिक्री गर्छु। र गणौला अहिले मसँग भएको गणौला 25 किलो छ। मैले 25 क्विन्टल जति गणौला मल बेचेँ।
रासायनिक मलबाट बिग्रेको माटोको गुणस्तर सुधारका लागि गणेउलाबाट बनेको अर्गानिक मलले सुधार गर्ने उनको अभियान उपयोगी बनेको छ। कृषकहरूले गणेउलाको महत्व अझै बुझिसकेका छैनन्। बुझ्नेहरूले गणेउला प्रयोगबाट माटोको गुणस्तर सुधार गर्ने, उत्पादन वृद्धि गर्ने गरिरहेका छन्। पुरीले साउदी र कतारमा गरी 7 वर्ष बिताए पनि विदेशमा टनेल खेतीमा तरकारी उत्पादन गर्ने काम गरेकोले पर्वतमा पहिलो पटक आफूले टनेलमा तरकारीसँगै गणेउला खरिद गरी अर्गानिक मलको प्रति केजी 30 देखि 40 रूपियाँमा बिक्री गर्दै आएको बताए।
प्रति केजी त्यो 30 रुपियाँदेखि 40 रुपियाँसम्म मल बिक्री गर्छु। र गणौला अहिले मसँग भएको गणौला 25 किलो छ। मैले 25 क्विन्टल जति गणौला मल बेचेँ।
पुरीले काउली, बन्दा, ब्रोकाउली, टमाटर, प्याज, रायो साग, लहरे बालीका बिरुवाहरू उत्पादन गरी बिक्री गर्दै आएका छन्। गणेउलाले मल र आफ्नो खेतीमा उत्पादन भएका बिरुवाहरू काँसीको लुम्ले, पर्वत, बागलुङ, बेनीसम्म जाने गरेको पुरीले बताए। गुड न्यूजका लागि पर्वतबाट गीता सुवेदीको रिपोर्ट।
पक्कै पनि दर्शकवृन्द, मनमा जागर र शरीरमा परिश्रम गर्ने ऊर्जा छ भने रोजगारीका अवसर स्वदेशमै सृजना गर्न सकिन्छ। 10-20 हजार कमाउन विदेश नै जानुपर्छ भन्ने छैन। हाम्रो देश माटो र पानी नपाइने मरुभूमि होइन, अति चिसो र अति गर्मी हुने भूगोल पनि होइन। मेहनत गरे यही देशमा सुन फल्छ, मात्रै तत्परता चाहिँदो रहेछ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।